हामी सञ्चार जगतका फरक परिवेश र प्रसङ्गका तथ्य प्रस्तुत गर्छौँ। परिवर्तनका नवीन पानाहरू सिँगार्दै यात्रा प्रगतिशील बनाउँछौँ। अस्थिरताको जन्जालबाट यथार्थताको घुम्टो खोली समाजमा निकासको ट्र्याक खोल्न तम तयार। कार्यक्रम अलगधार। नमस्कार, म नारायणी लामिछाने। छिमेकी देश भारत कोरोनाले आहत छ। दिनानुदिन कोरोना सङ्क्रमणबाट दर्जनौंको सङ्ख्यामा ज्यान गुमाइरहेका छन्। विभिन्न देशहरूले भारतबाट बाहिरिने यात्रुलाई रोक लगाएका छन्। तर नेपालमा भने विमानस्थल र सिमानाकामा खुलमखुल्ला आवतजावत भइरहेको छ। सरकारको कमजोर व्यवस्थापनको कारण सुदूरपश्चिम र कर्णाली प्रदेश अझै त्रसित भएका छन्। अझै सिमानाका कडाई गर्ने सुरसारै छैन। स्थानीय सरकारहरू बजेट बनाउन व्यस्त छन्। सङ्घीय सरकारको नियम उल्लङ्घन गर्दै बजेट निर्माण गरिरहेकै छन्। भेला र समारोह चलिरहेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली समेत आफ्नै निर्णयहरू उल्लङ्घन गर्छन्। यसबीचमा जनताका समस्या बुझ्ने सरकार भेटिएकै छैन। सिंहदरबार देखिएकै छैन। गाउँ गाउँमा पुगेका सिंहदरबारहरू भ्रष्टाचारको अखडा बनेका छन्।
जबरजस्ती चन्दा असुली मुद्दामा रामेछापको लिखु तामाकोशी गाउँपालिकाकी उपाध्यक्ष दीपशिखा नेउपाने दाहाल र वडा अध्यक्ष सुभाष बोहरालाई जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेको छ। जिल्ला न्यायाधीश रामचन्द्र पौडेलको इजलासले बिहिबार उनीहरू दुईजनालाई चन्दा असुल गरेको ठहर गर्दै जनही 10,000 जरिवाना र 1 वर्ष कैद हुने फैसला सुनाएको हो। फैसला अनुसार दाहाल र बोहराले चन्दा मागेको र भने जति नदिए ज्यान मार्ने सम्मको धम्की दिएको भन्दै गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्काले जाहेरी दिएका थिए। अध्यक्षको जाहेरीपछि दर्ता भएको मुद्दामा जिल्ला अदालतले उपाध्यक्ष र वडा अध्यक्षलाई दोषी ठहर गरेको हो। यस्तै अध्यक्ष खड्का पनि शरीर बन्धक र ठगी मुद्दामा अनुसन्धानमा तानिएका छन्। स्थानीय शेरबहादुर खड्काले गाउँपालिका अध्यक्षले ठगी गरेको भन्दै उजुरी दिएपछि 2077 भदौमा जिल्ला अदालत रामेछापले अध्यक्ष खड्कालाई ठगी मुद्दामा अनुसन्धान गर्ने प्रहरीलाई पक्राउ पुर्जी जारी गरेको थियो। शेरबहादुरले अध्यक्ष खड्काले 2 करोड मूल्य दिन्छु भन्दै आफ्नो 21 रोपनी जग्गा गाउँपालिकाका लागि मागेको तर उनलाई झुक्क्याई आफ्नो साली नाता पर्नेको नाममा जग्गा पास गराएर तोकिएको मूल्य नदिएको आरोप लगाएका थिए। यस्तै अध्यक्ष खड्काले निर्वाचित भएदेखि नै मनोमानी गर्दै आएको भन्दै उपाध्यक्ष दाहाल र एमालेबाट निर्वाचित वडा अध्यक्षहरूले पार्टीको ध्यानाकर्षण गराउँदै आएका थिए। तर पछिल्लो समय गाउँपालिकाको विद्युतीकरणमा 12 करोड 44 लाख बढी खर्च भएको प्रस्ताव अध्यक्ष खड्काले कार्यपालिका बैठकमा पेश गर्दा विवाद उत्सर्गमा पुगेको थियो। अध्यक्षले विद्युतीकरण गर्दा 6 करोड 95 लाख रकम थप गर्नुपर्ने माग राखेका थिए। कार्यपालिकाको बहुमत सदस्यले अनुगमन गरेर मात्रै थप भुक्तानी दिने अडान राखेपछि यो विवादले चर्को रूप लिएको हो। विद्युतीकरणको रकम भुक्तानी प्रस्तावमा असहमति जनाएपछि वार्ड नम्बर 7 का अध्यक्ष सुभाष बोहरा र प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईमाथि कुर्सी प्रहार भएको थियो। 2076 साउन 24 गते काठमाडौँको स्वयम्भूबाट लोप्साङ भनिने मिलन तामाङ बाबुराम र अमृत तामाङ प्रहरी फन्दामा परेपछि घटना सार्वजनिक भएको हो। अनुसन्धानको क्रममा ती युवकहरू वडा अध्यक्ष सुभाष बोहरा र गाउँपालिकाका उपाध्यक्ष दीपशिखा दाहालले परिचालन गरेको आरोप खुलेपछि अध्यक्ष खड्कालाई झुटा मुद्दामा फसाउन खोजिएको खुलेको थियो। यस मुद्दामा दुईजना जनप्रतिनिधिलाई जिल्ला अदालतले दोषी ठहर गरेको हो। यस्तै अछामको रामारोशन गाउँपालिकाका अध्यक्षलाई समेत बिना कारण गोली चलाइएको थियो। यसमा पनि जनप्रतिनिधिकै हात रहेको रहस्य बाहिरिए पनि सत्य तथ्य बने बाहिरिएको छैन। यसैगरी बाराको सुवर्ण गाउँपालिकाले वडा नम्बर 4 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय औरैया हर्दियाको 50 लाखको लागतमा विद्यालय भवन निर्माणको ठेक्का प्रशासकीय अधिकृतको स्वार्थमा सीमित व्यक्तिलाई मात्र फाइदा पुग्ने गरी जिम्मा दिइएको छ। सबै आयोजना र ठेक्का प्रतिस्पर्धा अनुसार दिनुपर्नेमा 2077 फागुन 7मा प्रतिस्पर्धा बिनै जनक कन्स्ट्रक्सनलाई सेटिङमा ठेक्का दिइएको हो। जनक कन्स्ट्रक्सन, भगवान निर्माण सेवा र करैयामाई निर्माण सेवाका नाममा बोलपत्र फारम खरिद गरी दर्ता गराइएको थियो। ती बोलपत्र दर्तामा फर्जी सही समेत गराइएको खुलासा भएको थियो। यसरी फर्जी सही गराई अन्य कम्पनीसँग ठेक्का नगरी बिना प्रतिस्पर्धा नै आर्थिक प्रलोभनमा पारी एक कम्पनीलाई मात्र जिम्मा दिँदा गाउँपालिकालाई लाखौं रकम नोक्सानी भएको छ। ठेक्काको कुल अंश 50 लाखको पूरा दरमा ठेक्का साकार गरेका उक्त कन्स्ट्रक्सनलाई सञ्चालक रितेश जयसवालले प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक प्रलोभनमा पारेर आफ्नै वरिपरिका खास खास निर्माण सेवाबाट बोलपत्र फारम खरिद गराइएको स्थानीयको आरोप छ।
गत मङ्सिर 24मा ठेकेदारसित मिलोमतो गरी गोप्य रूपमा विद्यालयको बोलपत्र आह्वान गरिएको थियो। यसअघिको ठेक्कामा प्रतिस्पर्धा नहुँदा 35% घटीमा निर्माण व्यवसायीले ठेक्का साकार गरेर पालिकालाई झन्डै 50 करोड बचत भएको थियो। यसैगरी बाराकै कलैया उपमहानगरपालिकामा कानुन मिचेर कर्मचारी भर्ना गर्नेदेखि प्रोत्साहन भत्ता बाँड्ने र सरकारी सम्पत्ति दोहन गर्ने कामहरू गरिएका छन्।
सङ्घीयता सबैले हामीले ल्याएका हौँ भन्थे। गणतन्त्र, राजतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, राज्य पुनर्संरचनादेखि मधेस पहाड हुँदै विभिन्न आन्दोलनहरू भएका छन्। सरकारमा भागबण्डाको लफडा चलेको छ, कुर्सीको खिचातानी भइरहेको छ। कमिसन पचाउन गोलीकाण्डदेखि ठेक्कामा अनियमितता गर्नेहरूको कमी छैन। आफू बस्ने कोठादेखि आँगनसम्म निरीक्षण गर्दा समेत भत्ता पचाउने र सत्ता जमाउन व्यस्त छन् स्थानीय सरकार, प्रशासन र कर्मचारी। सुनिदिने निकाय कहाँ होला? 2076 असार 6 गते महोत्तरीको जलेश्वर नगरपालिकाको वडा नम्बर 11मा एक व्यक्तिले 175 जनाको नक्कली हस्ताक्षर गरेर 3,45,100 रुपियाँ भुक्तानी लिए। नगरपालिका र स्थानीय जनप्रतिनिधिको सहयोगमा उनले भ्रष्टाचार गरेको स्पष्ट छ। यसैगरी जनप्रतिनिधि र कर्मचारीले 5 किलोमिटर क्षेत्रभित्र सञ्चालित योजनाहरूको अनुगमन गरेको समेत भत्ता लिएका छन्। गत आर्थिक वर्षमा सो भत्ता बापत 20 जनाले 6,12,000 अनुगमन भत्ता भुक्तानी लिएका छन्। जबकि कानुन त आफ्नो वासस्थान र परिवारका सदस्यको वासस्थान रहेको क्षेत्रबाट 15 किलोमिटर क्षेत्रको दूरीमा भ्रमण गर्दा दैनिक भत्ता र होटल बास खर्च कटाउन नपाउने व्यवस्था छ। यसैगरी धनुषाको सबैला नगरपालिकामा वासस्थानबाट 15 किलोमिटर दूरी अर्थात् एकै दिनमा आउजाउ गर्न सकिने स्थानमा समेत भ्रमण गर्दा 38,500 रुपियाँ भत्ता लिएको देखिन्छ। अझै नगर प्रमुखले कानुनमा व्यवस्था गरिए भन्दा बढी रकम लिएको पाइन्छ। सङ्घीय संरचनामा मुलुकलाई लैजाँदा गाउँ गाउँमा सिंहदरबारको नारा थुप्रै पार्टीहरूले लगेका थिए, तर अहिले ती सिंहदरबार सिंहासन मात्रै बनेका छन्। विकास बजेटमाथि खेलाची गरेर सरकारी सम्पत्ति दोहन गर्ने काम भइरहेको छ। यसले जनप्रतिनिधि र कर्मचारीलाई पोस्ने काम मात्रै गरेको देखिन्छ। आर्थिक वर्ष 2076-77मा सबैभन्दा बढी स्थानीय तहमा भ्रष्टाचार हुने गरेको महालेखाको प्रतिवेदनले औल्याएको थियो। स्थानीय तहमा समृद्धिको नारा लिएर भोट पाएका जनप्रतिनिधिको ध्यान विकास निर्माणमा देखिँदैन। उनीहरू त सरकारी रकम कसरी प्रयोग गर्ने र पचाउने भन्ने दाउ खोजिरहेका भेटिने महालेखाकै प्रतिवेदनले देखाउँछ। महालेखाको प्रतिवेदन अनुसार स्थानीय तहमा सबैभन्दा बढी भुक्तानी सोझे भुक्तानी गर्ने तथा कार्यक्रम बेगरमा समेत भुक्तानी हुने गरेको पाइन्छ। तालिम खर्च र भत्ता नियमभन्दा बढी लिने गरेको समेत प्रतिवेदनमा उल्लेख छ। मुलुकको राजनीतिले 26 वर्षभित्र 13वटा प्रधानमन्त्री उत्पादन गरिसकेको छ भने यस अवधिमा लगभग 25 पटक सरकार परिवर्तन गरिएका छन्। तर 2074 को सङ्घीय निर्वाचनपछि यसको अन्त्य हुने र मुलुकले समृद्धिको गन्तव्य तय गर्ने अपेक्षा गरिएको थियो। 2072मा संविधान निर्माण गर्दा स्थानीय संरचनाले मुलुकको कायापलट गर्ने प्रतिबद्धता जनाएका थिए। अझै ती 13 जना प्रधानमन्त्रीमध्ये 8 जना त जीवितै छन्। यहाँको राजनीति उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री जन्माउने कारखाना मात्रै बनेको थियो। अहिले स्थानीय सिंहासनका महाराजालाई जन्माइरहेको छ। यी जनताका आँसु बेचेर आफ्नो महल ठड्याउनुलाई राजनीतिको संज्ञा दिइन्छ। यो देशमा तन्नम र भ्रष्टहरूको अखडा बनाइएको छ। अझ सङ्घीय संरचना पश्चात मुलुकलाई तीनतिरबाट दोहन गर्न थालिएको छ। वर्षेनी बढ्दै गएको भ्रष्टाचार अख्तियार र महालेखाको प्रतिवेदनमा मात्रै सीमित हुन्छ। कारवाही गर्नु र भ्रष्टाचार रोक्नु गाउँ खाने कथा जस्तै बनेको छ।
कतिपय स्थानीय तहहरूमा अझै पनि प्राथमिक स्वास्थ्य केन्द्र स्थापना हुन सकेका छैनन् भने स्थानीयहरूले समयमै वित्तीय सेवा तथा यातायातको प्रभावकारी सदुपयोग गर्न सकेका छैनन्। हालसम्म 6% जनता विद्युतको पहुँच बाहिरै छन्। तीमध्ये कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश जिल्ला अझै पनि राष्ट्रिय प्रसारण लाइनमा जोडिन सकेका छैनन्। महालेखा परीक्षककै प्रतिवेदन अनुसार स्थानीय तहमा आम्दानी र खर्च व्यवस्थापन नहुँदा वर्षेनी बेरोजूको आकार बढ्दो छ। आर्थिक वर्ष 2074-75मा कुल बजेटको 4.22% अर्थात् 24 अर्ब 14 करोड बेरोजु देखिएकोमा आर्थिक वर्ष 75-76मा बजेटको आकार समेत बढ्दा कुल बजेटको 5% सम्म बेरुजु देखिएको छ। यस अवधिमा 38 अर्ब 13 करोड बेरुजु देखिएको छ। स्थानीय तहमा उपभोक्ता समिति, जनप्रतिनिधि र कर्मचारीकै मिलोमतोमा स्थानीय तहमा अनियमितता हुने गरेको छ। स्थानीय तहमा अधिकांश कार्यक्रम उत्पादनमुखी भन्दा पनि वितरणमुखी हुनु, कर्मचारी र जनप्रतिनिधिले आफ्नो सहजताका लागि कानुन नै परिमार्जन गर्नु, सङ्घीय नियमभन्दा बाहिर रहेर प्रोत्साहन भत्ता, सवारीको व्यवस्था गर्ने र लिने कारण प्रमुख हुन्। विभिन्न गाउँपालिका तथा नगरपालिकामा अभिलेख नै नराख्ने र पहुँचकै आधारमा पनि खर्च गर्ने प्रवृत्ति तथा मन लागेका व्यक्ति नियुक्ति गरेर आर्थिक अनियमितता र नीतिगत भ्रष्टाचार गरिरहेका छन्।
सबै अधिकार दिँदाखेरि ती अधिकारहरूको प्रयोग गरेर प्रचलित नियम कानुनको पालना गरेर काम गर्न स्थानीय तहका सरकारहरूको क्षमता चाहिँ अझै पर्याप्त भइसकेका छैन। समयमा बजेट निर्माण गरेर चाहिँ बजेट सभाबाट पारित नहुने, हैन, पारित भएका बजेटभन्दा भिन्न तरिकाले खर्च गर्ने र खर्चका नर्म्सहरूको चाहिँ पालना कमै कमै मात्रामा गर्ने, अनुत्पादक खालका, वितरणमुखी खालका, सजिला खालका कार्यक्रमहरूमा चाहिँ बढी खर्च गर्न चाहिँ उद्धत हुने, उत्साहित हुने, वितरण गर्ने खालका चाहिँ कसैलाई के वितरण गर्ने, के वितरण गर्ने, अन्त उत्पादनमूलकहरूमा चाहिँ गर्नुपर्ने छ भनेर चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले भनिरहेको छ। तर खर्चहरू चाहिँ उत्पादनमूलक होइन कि वितरणमूलकहरू हुने।
स्थानीय सरकारको विकास गरिएपछिको मुलुक सङ्घीय संरचनामा गएपछिको नारा थियो गाउँ गाउँमा सिंहदरबार। तर स्थानीय जनप्रतिनिधि, कर्मचारी, उपभोक्ता र स्थानीयहरूले नै गरिरहेका सार्वजनिक सम्पत्तिको दोहनको अवस्था हेर्दा भने गाउँ गाउँमा तिनै सिंह मात्रै बनेर प्रवेश गरेको आभास हुन्छ। एकातिर आम्दानीको स्रोतहरू तथा प्राकृतिक स्रोतहरूमा समेत स्थानीय जनप्रतिनिधि र कर्मचारीकै मनोमानी छ भने अर्कोतिर सस्तोमा ठेक्का हत्याउने समूह पनि उत्तिकै बलिया छन्, जसकारण स्थानीय तहमा अनियमितता र भ्रष्टाचारको जरा बलियो हुँदै गएको छ।
अर्थात् नेताहरूको चाहिँ खास मान्छेहरू चाहिँ खास सिफारिसमा परेका व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ नियुक्ति पाएर जान्छन्। त्यसो हुँदाखेरि उनीहरूलाई जसले नियुक्तिमा सिफारिस गर्यो, नियुक्तिको लागि जसले चाहिँ छान्यो, छनौट गर्यो, उनीहरूप्रति चाहिँ हैन आभारी हुने, उनीहरूप्रति चाहिँ कृतज्ञ हुने।
अझै पनि स्थानीय तहका अधिकांश निकायमा पदपूर्ति भएका निकाय सायदै होलान्, तर कर्मचारी समेत अपुग भएका स्थानीय निकायमा सुविधाभोगी कर्मचारी र कमाई खाने भाँडोको रूपमा स्थानीय तहलाई लिने जनप्रतिनिधिकै कारण आर्थिक रूपमा स्थानीय तह ऋण र खर्चको आकार मोटाउँदै गएको छ। तर विकास निर्माण र पूर्वाधार विकासका कार्यक्रमले गति लिन नसक्दा स्थानीयको जनजीवन सुधारको पाटोमा कुपोषण लाग्दै गएको छ।
भ्रष्टाचारको वर्तमान प्याराग्राफ हेर्दा गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै भएको छ। वर्तमान राजनीति र यसका खेलाडीहरू आम नागरिकमा घृणा र वितृष्णा जगाउन तल्लीन छन्। नेपालले चिन्तनशील, राष्ट्रवादी, दूरदर्शी र विवेकी राजनेता पाउन सकेको छैन। यहाँ जनताका आँसुमाथि राजनीति गर्नेहरू छन्। कसैलाई थाहा छैन गरिबका आँसु बेचेर के किन्छ सरकारले, जनताका पसिना लुटेर कति खान्छ, सर्वसाधारणको मृत्युसँग खेलेर के हासिल गर्छ। जनता उत्तर खोजिरहेका छन्। नमस्कार,